मुद्दा लाग्यो भनेर दिउँसै सिरो बढेर घरमा सुत्ने मान्छे होइन मोहन बहादुर बस्नेत। एमाले माओवादीले संयुक्त विज्ञप्ति जारी गरेर हामी प्रतिकार गर्छौँ भने ए तागत छ भने आइज नि त भनेर गएको कहाँ हो कहाँ हो सँगै भाग। यो कुरा एमाले बोल्न सक्दैन वा कोही। त्यस कारण अरू कसैले स्याङ स्याङ गर्दा केही हुनेवाला छैन। गोली हान्ने आदेश कम्मर भन्दा उँधो हान भन्दाखेरि तेरा बाबुलाई हान भनेर कर्फ्यू लाखामा खरालिया मान्छे हुन्। भयभरका वरिपरिका साङ्ला जति जडान चुनालेर जो अगाडि बढ्न सक्छ त्यो हो नि बहादुर। त्यो कहाँ छ एमाले, कहाँ छ माओवादी, किमार्थ उनीहरूकै कार्यकर्ताले हेर्दैनन्, कहाँ छ काङ्ग्रेस भनेर खोज्छन्। चिया समातेर खुर्क तिर्दा यहाँ नभए भनेपछि खतरा खतरा पैसा तिरेको छ। पूर्व राष्ट्रपतिजी राजनीतिमा आउँछु भन्नुभयो, सही सही भएर आउँछ। साथीहरू भिडिरहनु भएको छ। ती नभएपछि गठबन्धन गर्ने हो, चुनाव हार्ने भएपछि गठबन्धन गर्ने हो। सिन्धुपाल्चोकमा अब हामी माओवादी एमाले सेमाले झाले रासुपाई केही गफ लाग्ने पनि काम छैन। बोकेर क्षेत्रमा आउने होइन, ठाउँको ठाउँ ठेका। उस माओवादीले पटक पटक पैसा ठगे। यहाँ त ठगै ठगले यो देश खान लागिसक्यो। ठगीको धन्दा यो देशमा व्यापक छ। चिया समातेर ठट्टन्दै लगेर पुलिसलाई पठाएको। माओवादीको द्वन्द्वको चरम उत्कर्ष भएको बेला राष्ट्रपति रामचन्द्र पौडेल उहाँहरू कहिले मिल्नुहुन्न। सभापति शेरबहादुर देउवाज्यू त्यो हैसियत भएको काङ्ग्रेस हो, सिन्धुपाल्चोक काङ्ग्रेस। यो कुरा त माओवादीले बोल्न सक्दैन। 4 अरबभन्दा बढी पैसा गएको छैन। 4 त्यो पनि हामीबाट 4 अरबभन्दा बढी त हामीबाट मात्र। मेरो जिल्लामा जाने पैसा मैले किन रोक्नु पर्यो? को त्यस्तो मूर्ख? यो कुरा एमाले बोल्न सक्दैन वा कोही त्यो नेतै हुन सक्दैन, त्यो काम गर्न नसक्ने पार्टी पार्टी नै हुन सक्दैन। विपक्षीका जान्छन्, त्यहाँ त्यहाँ ट्युट्यु गर्छन्। एक सुका पैसा सिन्धुपाल्चोकमा लान सक्दैन, ठुला ठुला सक्छ। अहिले जनतालाई परेको दुःख सुखमा साथ दिने हो र कस्तो सुकै सङ्कट र अप्ठ्यारो बेला पनि काङ्ग्रेसहरू खट्छन्। रसुवामा मार्का परेर त्यहाँ बिचली परेर बसेका यात्रुहरू खर्चविहीन बेखर्ची भएर बसेका छन्। विपत्तिहरूमा नेपाली काङ्ग्रेसका साथीहरू यसका रसुवा जिल्लामा भएको बाढीको प्रकोपबाट पहिरोको युवा साथीहरू, भातृ स्वदेशी संस्थाका साथीहरू र आज विभिन्न पार्टी परित्याग गरी नेपाली काङ्ग्रेसमा प्रवेश गर्न लाग्नुभएका तमाम युवा साथीहरू, सञ्चारकर्मी साथीहरू, सबभन्दा पहिला त म आज नवप्रवेशी साथीहरूलाई सिन्धु काठमाडौँ सम्पर्क समितिले आयोजना गरेर एउटा भव्य कार्यक्रम जो सम्पन्न गरिरहनु भएको छ, यसका लागि म हार्दिक धन्यवाद दिन चाहन्छु। र मैले बुझेसम्म छोटो सूचनाको आधारमा अत्यन्तै धेरै युवा उत्साही साथीहरूको यो जो उपस्थित मैले देखेको छु, त्यसका लागि पनि म नेपाली काङ्ग्रेसप्रतिको प्रतिबद्धताको कारणले म तपाईँहरूप्रति आभार प्रकट गर्न चाहन्छु। सबभन्दा पहिला त अहिले वर्षाको सिजन भइरहेको छ। देशका विभिन्न भागमा भीषण वर्षाको कारणले बाढी पहिरोको कारणबाट ठुलो धनजनको क्षति भइरहेको छ। रसुवा जिल्लामा भएको बाढीको प्रकोपबाट, पहिरोको प्रकोपबाट धेरै धनजनको क्षति भयो र सिन्धुपाल्चोक जिल्ला कुनै पनि वर्ष कुनै पनि किसिमको प्राकृतिक विपत्तिबाट हामीलाई छोडेको छैन र यो वर्ष पनि हामी अलर्ट रहन जरुरी छ कि सिन्धुपाल्चोकमा अहिले नेपाली काङ्ग्रेस प्रथम स्थानमा छ वा पहिलो पार्टी बनेको छ। यो पार्टी पहिलो पार्टी बन्नुमा प्राकृतिक विपत्तिहरूमा नेपाली काङ्ग्रेसका साथीहरू यसका त्यो कार्यक्रममा मलाई प्रमुख अतिथिको रूपमा बोलाएको थियो। त्यो क्षेत्रबाट चुनाव जितेका जिताएका माओवादीका नेतालाई पनि बोलाएको थियो, उहाँ आउनु भएन, म गएँ। त्यहाँ गएपछि अहिले साथीहरूले भन्नुभएको जस्तो अप्ठ्यारो परेपछि हामीले त्यहाँ यसो गर्छु भन्नुपर्ने हुन्छ, त्यहाँ पैसाकै कुरा आउन सक्छ, खट्ने कुरा आउन सक्छ, दुःख गर्नुपर्ने कुरा आउन सक्छ, ज्यानको बाजी राखेर हिँड्नुपर्ने कुरा आउँछ।
कांग्रेसका नेता कार्यकर्ताले इतिहासमा आफूलाई स्थापित गरेका छन् कि जस्तो सुकै सङ्कट र अप्ठ्यारो बेला पनि काङ्ग्रेसहरू खट्छन् र त्यो काम त अरू पार्टीले गर्न सक्दैन। त्यसो भएपछि गएनन्, उल्टो अब के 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 लेखेर बस्छन्, त्यसमा मतलब पनि छैन, जानुपर्ने कुरा पनि छैन। र हाम्रा साथीहरूले जुन किसिमको इतिहास कायम गर्नु भएको छ, अब त्यो इतिहासलाई सशक्त रूपमा अगाडि बढाएर जाने नै हो। मैले बारम्बार भनेको छु कि विपदको बेलामा राजनीतिक कुरा गर्ने होइन, जनतालाई पहिला बचाउन सक्नुपर्छ अनि मात्रै राजनीतिक कुरा गर्नुपर्छ भनेर मैले बारम्बार भन्दै आएको छु। त्यस कारणले अहिले राजनीति गर्ने बेला होइन, राजनीति गर्ने त चुनाव आएपछि चुनावको बेलामा हो। अहिले जनतालाई परेको दुःख सुखमा साथ दिने हो। र मैले अर्को कुरा पनि भन्ने गरेको छु, जनतालाई आपद पर्दा, विपद पर्दा, दुःख पर्दा, पढ्न नपाउँदा, खान लाउन नपाउँदा, बास बस्न नपाउँदा सहयोग गर्न नसक्ने नेता त्यो नेतै हुन सक्दैन, त्यो काम गर्न नसक्ने पार्टी पार्टी नै हुन सक्दैन। तर हामी त्यो सबै कुरा बुद्धि र बुद्धि भएका नेता कार्यकर्ता भएको पार्टी हो। त्यसकारण यो सबै काम हामीले जिम्मा लिने हो, हामी लिन सक्छौँ। र बाह्र विषयमा पनि एउटा इस्यु आयो, अरू भोलि के होला त्यो बेग्लै हो। रसुवामा मार्का परेर त्यहाँ बिचली परेर बसेका यात्रुहरू खर्चविहीन बेखर्ची भएर बसेका छन्। त्यो बेखर्ची भएर बसेकाहरू तातोपानी नाकाबाट आउँदैछन् र उनीहरूलाई खाने बस्ने व्यवस्था र काठमाडौँ ल्याइदिने व्यवस्था गरिदिनु पर्ने हुन्छ भनेर सिन्धुपाल्चोकको प्रमुख जिल्ला अधिकारीलाई सम्बन्धित निकायबाट टेलिफोन आएको रहेछ। सिडिओ साहबले त त्यो सबै व्यवस्था गरिदिन सक्ने कुरा छैन। अनि हामी जनप्रतिनिधि हाम्रा साथीहरू मेयर पालिका अध्यक्ष र म थियौँ त्यहाँ। मैले के भने भनेदेखि हाम्रा साथीहरूले नि भन्नुभयो, विपदमा परेका नेपालीहरू मात्र होइन, जो कोही त्यहाँबाट आओस् मानवीय संवेदनाको हिसाबले खाने बस्ने व्यवस्था म गराउँछु भनेर भोटेकोशीको अध्यक्षले भन्नुभयो। बाह्र विषयको मेयर साहबले ल अरू थप कुरा के गर्न पर्यो म तयार छु भन्नुभयो। मैले फेरि के भने भने अप्ठ्यारो बेलामा गाडीको सुविधा हाम्रो पूर्व अरण्यको यातायात अध्यक्ष केदार छेत्रीजीले रुकुम र जाजरकोटमा भूकम्प जाने बेलामा पनि 13वटा बस निःशुल्क त्यहाँ पठाइदिएको। मैले उहाँको नाउँ लिएर त्यहाँ भने जति मान्छे आउँछन् काठमाडौँ पुर्याउने व्यवस्था हामी गर्छौँ, हाम्रो अरण्यको यातायात तयार छ भनेर मैले भने। यो कुरा त माओवादीले बोल्न सक्दैन, यो कुरा एमाले बोल्न सक्दैन, वा कोही माइकल लालले बोल्दैनन्, बोलेका पनि छैनन् अहिलेसम्म। अनि किन जान्छन् उनीहरू? त्यस कारणले उनीहरूको काम लेख्ने हो, लाज हो। त्यो क्षेत्र अर्को क्षेत्रमा चुनाव जितेका सांसद गडबडाएर गइरहेछ, सबै चिज हामी गर्छौँ भनिरहेछ, त्यहाँबाट जित्ने छैन। अनि बोलाएर भन्न पनि बेर लाउँदैन। त्यसकारण उनीहरूको बारेमा लेखिरहन्छन्। र म एउटै कुरा चाहिँ साथीभाइहरूलाई के अनुरोध गर्न चाहन्छु भने, लेख्न सक्ने, लेख्ने हैसियत भएका, पढे लेखेका, पढे लेख्ने मौका पाएका युवाहरू काङ्ग्रेसमै हुनुहुन्छ। धेरै धेरै साथीहरूले लेखिरहनु भएको छ। कहिलेकाहीँ तपाईँहरूले जुन प्रतिकार गरिरहनुहुन्छ सामाजिक सञ्जालमा, मलाई नि एकदम त्यो कसको हैसियत के के हो त्यो सबै विपक्ष पनि थाहा छ, सही सही भएर आउँछ, साथीहरू भिडिरहनु भएको छ भनेर। र अझ मैले के पनि देखिरहेको छु भने लेख्न सक्ने मान्छेहरू अझै बाँकी हुनुहुन्छ। तपाईँहरू त्यो बाँकी भएले पनि अब हात चलाउनुहोस्। र राजनीतिको सिलसिलामा आजको दिनमा नेपालमा एक थरीले सामाजिक सञ्जालमा लेखेर र यो विभिन्न मिडियाबाट पकपक गरेर मात्रै राजनीति गरिरहेको छ। उनीहरूलाई काउन्टर दिनका लागि, राम्रा काम गरेको देखाउनका लागि, राम्रा काम गरेको सूचना जनतामा पुर्याउनका लागि, नचहिया कुराहरू बकवास गरेर हिँड्नेहरूलाई ठेगान लाउनको लागि पनि सामाजिक सञ्जाल प्रयोगमा जोड दिनुपर्ने भएको हुनाले तपाईँहरूले जोड दिनुपर्छ, तपाईँहरू सशक्त हुनुपर्दछ। र तपाईँहरूको यो लेखाइ पनि नेपाली काङ्ग्रेसको राजनीतिमा मूल्याङ्कनमा तपाईँहरूको भूमिका जोडिने काम हुन्छ। म यो कुरा पनि तपाईँलाई अनुरोध गर्न चाहन्छु। र आज पनि मैले के भनेको थिएँ भने बरेफीको मात्रै कार्यक्रम भन्नुभयो, प्रवेश कार्यक्रम उहाँहरूले आयोजना गर्नुभयो।
मैले उसो भएदेखि अरू भेगका क्षेत्रका पनि सामाजिक सञ्जालमा अलि लेख्ने साथीहरूलाई चाहिँ खबर गर्नु थाहा पाएन भन्नुहोला पनि मैले भनेको थिएँ। त्यसकारण त्यो काम तपाईँहरूले गर्नुपर्छ र अरू काम गर्ने कुरामा त कम्युनिस्टहरू थुतुरो मात्रै जोत्ने हो। हामीले अहिलेसम्म काम गरेर आएका छौँ। कामकै परिणामस्वरूप सिन्धुपाल्चोक जस्तो जिल्ला जहाँ काङ्ग्रेसलाई सिधा त्यो दिउँसै सिधा भएर खोज्न पर्ने जिल्लामा अहिले यता हेऱ्यो काङ्ग्रेस, उता हेऱ्यो काङ्ग्रेस, उता हेऱ्यो काङ्ग्रेस। त्यो पनि कस्तो काङ्ग्रेस भन्दा गठबन्धन गर्नुपर्छ भन्दा नगरिकन चुनाव जितेर वर्चस्व कायम गरेको काङ्ग्रेस, त्यो पनि त्यो खालको काङ्ग्रेस हो हामी। र तपाईँहरूलाई म अर्को कुरा पनि भन्न चाहन्छु, यो गठबन्धनको कुरा चासु चासु बेला बेला आइरहन्छ। मलाई सिधै सोध्नुहुन्छ भने आफू कमजोर भएपछि गठबन्धन गर्ने हो, हुत्ती नभएपछि गठबन्धन गर्ने हो, चुनाव हार्ने भएपछि गठबन्धन गर्ने हो, भोट नपुग्ने भएपछि गठबन्धन गर्ने हो। मैले यसो सोचेँ, गएको स्थानीय निर्वाचनमा हामीले जित्ने ठाउँमा माओवादीलाई बुझाउनु पर्ने वा अर्को कसैलाई बुझाउनु पर्ने। किन बुझाउने? जिन्दगीभरि दुःख गर्ने हाम्रा साथीभाइहरू टिकट पाउने बेलामा चाहिँ त्यही टिकट पाउने पनि कतिले पाउनु नपाएर बसिरहेको छ, जिन्दगी छिपिएर बसिसक्यो, दुःख गरे गरेछ, अनि फेरि उनीहरूलाई बाँड्न पर्ने। कुनै हालतमा सिन्धुपाल्चोकमा स्थानीय निर्वाचन गठबन्धन गरिँदैन, मैले जे भोग्नुपर्छ तयार छु भनेर मैले पार्टीमा त्यही कुरा राखेर गठबन्धन गर्ने काममा लागेर उहाँहरू। आखिर हामी सिङ्गल लड्दा पनि त वर्चस्व कायम गरेकै हो नि। अब हामीभित्रै भएका अलिअलि धमिराले काटाकुटु गर्दा केही ठाउँहरूमा खुसियो, उहाँहरू पनि अब सुध्रिनुपर्छ, अर्को विकल्प छैन। नेपालमा अब के हेर्नुहोस्, पार्टीहरू कस्ता कस्ता छन्, सबैलाई थाहा छ। नेपाली काङ्ग्रेस पार्टीमा आदरणीय सभापति शेरबहादुर देउवाज्यू र आदरणीय सम्माननीय राष्ट्रपति रामचन्द्र पौडेलज्यू, उहाँहरू कहिले मिल्नुहुन्न थियो। तर हाम्रो नेता सभापति शेरबहादुर देउवाजीले राष्ट्रपति सिफारिस गर्नु, यो सबैलाई थाहा छ। अहिले विद्या भण्डारीजी पूर्व राष्ट्रपतिजी राजनीतिमा आउँछु भन्नुभयो, सदस्यतै लिनु गरेकोले माफी मागिरहेछ, त्यही नगर्ने अब राजनीति गर्ने नदिने। हाम्रो पार्टीमा त्यस्तो हुन्छ, जो जसले गाली गरिरहेछ उसले ठुल्ठुलो पद पाइरहेछ। हाम्रो पार्टीमा सबै अट्न सक्छ, सबै विचारधाराका सबै सोच भएका मान्छेहरू अट्न सक्छ, सबै खाले चरित्र भएका मान्छे अट्न सक्छ। तर कम्युनिस्टहरूमा अलिकता विरोधको कुरा गर्ने कि छैन। एउटै मान्छे 35, 36, 40, 42, 46 वर्षसम्म त्यो पार्टीको प्रमुख भएर बस्छ। के हो त्यहाँ प्रजातन्त्र हुन्छ कि आफ्नो विरोध जिन्दगीभरि गरिरहने प्रतिस्पर्धीलाई राष्ट्रपति बनाउने पार्टी हुन्छ? त्यस कारणले गर्दा अहिले विभिन्न पार्टी, विशेष गरी एमालेका साथीहरू, युवा साथीहरू, उत्साहित साथीहरू तपाईँ काङ्ग्रेसमा अहिले समाहित हुँदै हुनुहुन्छ। तपाईँहरूलाई म स्वागत गर्न चाहने मात्र होइन, अहिले क्षेत्रीय सभापतिले भन्नुभयो तपाईँहरूलाई क्रियाशील सदस्यताको कुरादेखि लिएर पार्टीभित्र तपाईँहरूलाई भूमिका दिने विषयमा कुनै किसिमको कमी कमजोरी नहोस् र मेरो तर्फबाट तपाईँहरूलाई पूर्ण रूपमा सहयोग रहन्छ। नेपाली काङ्ग्रेस पार्टीमा लागेर यहाँ टिकट पाउनलाई, पद पाउनलाई, भूमिका पाउनलाई सिङ आउन पर्ने, जुरो आउन पर्ने, पुच्छर आउन पर्ने वा कपाल फुल्न पर्ने हुँदैन। नेपाली काङ्ग्रेस सिन्धुपाल्चोकमा तपाईँहरूलाई म भन्न चाहन्छु, घोरथलीमा त्रिपुरा सुन्दरीको वडा नम्बर 1 टुङ्गाथलीमा जन्मिएका गौडाबहादुर खड्काजी 82 वर्षको उमेर हुँदा उहाँले वडा अध्यक्षको उम्मेदवार पाउनुभयो। 82 वर्षको हुँदा क्षेत्र नम्बर 2 मा 29 वर्षको एउटा केटाले सांसदको उम्मेदवार पाएको छ, पाएको छैन, उम्मेदवार मात्र होइन, दुईटैले जितेको छ। र नेपाली काङ्ग्रेस पार्टीमा उमेरले केही छेक्दैन। र नेपाली काङ्ग्रेस भनेपछि चाहे त्यो 82 वर्षका बुढा हुन्, चाहे 29 वर्षको केटो होस्, भोट पनि झामझुम हाल्दा छ। तर यो पार्टी हो, त्यस कारणले म यहाँ नयाँ छु, म भर्खर आएको, म यस्तो उस्तो भन्नु पनि पर्दैन।
होइन म त धेरै छिपिसकेँ, म टाढो काट्न लागेँ, पार्टीमा चान्स पाएन भन्नु पनि पर्दैन। यहाँ दुवै खाले मान्छेले मौका पाउने पार्टी हो। त्यो कुरामा तपाईँहरूलाई भोलिका दिनमा पनि मैले सक्नेसम्म र हाम्रा साथीभाइले सक्नेसम्म हामी त्यो विश्वास दिलाउन चाहन्छु सबै साथीहरूको तर्फबाट। र अर्को कुरा, हामीले जिल्लामा सङ्गठन के का आधारमा गरिरहेको छ? हामी मुख जोतेर, कुरा जोतेर, नभए कुरा गरेर, ढाँटेर, छलेर, झुक्कियाएर हामीले सङ्गठन अगाडि बढाएका छैनौँ। जनतालाई के चाहियो? शिक्षा, स्वास्थ्य, खानेपानी, बाटाघाटा, सिँचाइ, के चाहियो? हामीले त्यही त्यही चिज दिएका छौँ। अहिले मात्रै, अहिले भर्खर साथीले भन्नुभयो, सिन्धुपाल्चोक जिल्लामा मात्रै अहिले सङ्घ र प्रदेशमा गरी 4 अरबभन्दा बढी पैसा गएको छ। त्यो पनि हामीबाट 4 अरबभन्दा बढी त हामीबाट मात्रै पैसा गएको छ। र सिन्धुपाल्चोक जिल्ला विकासका हिसाबले तपाईँ सबैलाई थाहा छ, एक नम्बर क्षेत्रको साथीहरू, एक नम्बर क्षेत्रमा म चुनाव लड्ने बेलामा जुन जुन ठुला ठुला सडकहरूमा करोडौँ करोडको पैसा ल्याए लगे, म चुनाव हार्ने बित्तिकै र अब त्यसपछि त्यो पैसा सबै बन्द हो। अब 2 नम्बर क्षेत्रको कुरा गर्ने हो भने पहिल्यै वर्ष धेरै योजनाहरू गए, दोस्रो वर्ष अलिक कम गए र यसपालि फेरि 800वटा भन्दा बढी योजना हामीले लगाएका, 800वटा भन्दा बढी। यहाँ हाम्रा एक थरी साथीहरू यसो विपक्षीका जान्छन्, त्यहाँ त्यहाँ ट्युट्यौँ गर्छन्, एक सुका पैसा सिन्धुपाल्चोकमा लाएर सक्दैन, ठुला ठुला सक्नु। अनि मलाई कहिले पारो अलिक चढेर आउँछ, एक सुका पैसा लाने हैसियत छैन। अब हुन पनि के भयो फेरि हामीसँग अलिक सहकार्य गरेर हिँड्ने जति जो जो गयो भने पैसा लिएर आउँदो रहेछन्, विकास लिएर आउँदो रहेछन्। अब अलिकता दूरी बढायो कि पैसा आउँदो रहेछ। अनि भन्दै के होला भन्दै मैले रोकिदियो भने मेरो जिल्लामा जाने पैसा मैले किन रोक्नु पर्यो? को हो त्यस्तो मूर्ख? आफ्नो हुद्दी छैन। हिजो मसँग टाँसिने बेला हलिजाने, छुटेपछि नपाउनु रहेछ, अनि मलाई दुःख लाग्यो। त्यसकारण विकास बिना हामीले सङ्गठन बलियो बनाउँछौँ भनेर पनि कल्पना गर्ने होइन, विकास गरेर मात्रै पनि सङ्गठन हुन्छ भन्ने पनि हामी त्यो भ्रममा पनि पर्नु हुँदैन। हामीले सङ्गठन गर्ने कला र विधि छुट्टै हो र जनताका आधारभूत आवश्यकता पुरा गर्ने हाम्रो दायित्व हो, हाम्रो काम हो। त्यो काम हामीले निरन्तर रूपमा सधैँभरि गरिरहेको छौँ। त्यो विकासी काम मात्रै होइन, शान्ति सुरक्षाका कुरा, मुद्दा मामिलाका कुरा। अहिले साथीहरू, युवा साथीहरू प्रवेशी हुनुहुन्छ, उहाँले भन्नुहोला यहाँ त ठगै ठगले यो देश खान लागिसक्यो, ठगीको धन्दा यो देशमा व्यापक छ, पावरको आडमा मान्छे बिगारिदिन्छ। हामीले साथीहरूलाई तत्काल राहत पनि दिएका छौँ। राहत भने के? कसैले गैर कानुनी ढङ्गबाट ठगेर लग्यो, हाम्रा साथीहरू गएर चिया समातेर खुर्क तिर्दा यहाँ नभए भनेपछि खतरा खतरा पैसा तिरेको छ। योभन्दा अगाडि माओवादीको द्वन्द्वको बेलामा म नाउँ तोकेर भन्छु, मार्मीको अहिले भएको वडाध्यक्ष उस माओवादीले पटक पटक पैसा ठगे, थिमीमा बस्ने यिनीहरूको ग्रुप उजुर गर्यो, उजुर सुनाइ हुँदैन। अनि म कहाँ कुरा आइपुग्यो, म कहाँ कुरा आइसकेपछि तपाईँ जस्तै युवा साथीहरूको 3टा ग्रुप तयार गऱ्यौँ हामीले। प्रहरीलाई जानकारी गऱ्यौँ, तर प्रहरीलाई तेस्रो लेयरमा राखेर फर्स्ट र सेकेन्ड लेयरमा काङ्ग्रेसका युवा लडाकु साथीहरूलाई राख्यौँ, घर छापा मार्यौँ, पुलिसलाई घेराबन्दी गर्न लगाएर राख्यौँ, चिया समातेर ठट्टाउँदै लगेर पुलिसलाई बुझाएको। माओवादीको द्वन्द्वको चरम उत्कर्ष भएको बेलामा त्यो तागत भएको सिन्धुपाल्चोकको काङ्ग्रेस हो, सिन्धुपाल्चोकको नेता हो, सिन्धुपाल्चोकको युवाहरू हो। त्यस कारण अरू कसैले स्याङ स्याङ गर्दा केही हुनेवाला छैन, बेकार। हिजो 36 सालतिर 10-15 जना युवा साथीहरू हुँदाखेरि पनि जिल्लामा जगजगी चलाएर हिँडेको मान्छे म भने। अब गोली हान्ने आदेश कम्मर भन्दा उँधो हान भन्दाखेरि तेरा बाबुलाई हान भनेर कर्फ्यू लाखामा खरालिएको मान्छे म।
अहिले मुद्दा रे सुद्धा रे के के रे अनि यो रे तपाईँका पछि यति शत्रु लागेका छन् रे, उति शत्रु लागेका छन् रे। यो तागत नभए मेरो भाइको शत्रु कोही पनि छैन, मेरो भतिजाको शत्रु कोही पनि छैन। जोसँग तागत छ त्यसको पछि लाग्ने हो विरोधीहरू। र त्यो विरोधी सबैलाई पन्छाएर भयभरका वरिपरिका साङ्ला जति जडान चुनालेर जो अगाडि बढ्न सक्छ त्यो हो नि बहादुर, त्यो हो नि जनताको नेता। यसो कसैले के भन्नेमा थर कामेर हिँड्ने नेता हुन्छ। त्यसकारण मैले के महसुस गरेको छु भने 49 वर्षको राजनीतिमा लागेको मान्छे भर्खर पार आउन थालेछ जस्तो भएको छ मलाई। अबको म अलि राष्ट्रिय राजनीतिमा अलिकता वयस्क भएछु, अलिकता दल हुँदै आएछु। अब पार्टीभित्र होस् बाहिर होस् अलिअलि पढ्न थाले स्याङस्याङ गर्नेहरू भन्ने मलाई अलिअलि लागेको छ। तर म यो पनि सबैलाई जानकारी गर्न चाहन्छु, मैले हिजोका दिनमा नि भनेको हुँ, मुद्दा लाग्यो भनेर दिउँसै सिरो बढेर घरमा सुत्ने मान्छे होइन मोहन बहादुर बस्नेत। तपाईँहरूलाई याद भयो होला नि, लिसङ्खु र ठोकरबाको कार्यक्रममा एमाले माओवादीले संयुक्त विज्ञप्ति जारी गरेर हामी प्रतिकार गर्छौँ भने ए तागत छ भने आइज नि त भनेर गएको कहाँ हो कहाँ हो मै भागा भएको छैन। अलिअलि बाटामा भेट्टाहरूलाई समात्दै ल्याउँदै काङ्ग्रेस प्रवेश गरायो हो कि होइन? त्यो हैसियत भएको काङ्ग्रेस हो, सिन्धुपाल्चोक काङ्ग्रेस। र अहिले म त हेर्नु आज म बढी उत्साहित भएको छु। फेरि अलिअलि प्रवेश गर्ने हो, बर्खाको बेला छ, साथीहरूले जम्मा होलान् भनेको यहाँ आउँदाखेरि भनी ठाउँ छ। फेरि यसो हेरेपछि म त सुरुदेखि भन्ने गरे हो र सिद्धान्त पनि यही हो काङ्ग्रेसको। काङ्ग्रेसले आफ्ना जनतालाई, आफ्ना देशका नागरिकलाई मिठो खान सिकाउने, राम्रो लाउन सिकाउने, दुःख गरेर कमाउन सिकाउने, सफा सुग्घर हुन सिकाउने र आफू जस्तै सबै जनतालाई बनाउन सिकाउने। यसो हेर्ने बित्तिकै रहर लाग्दा युवाहरूले देखे, गरी खालान् जस्तो देखे। गरी खाने मान्छेलाई लामो समय लाग्दैन, व्यवसाय गरे पनि दुःख गर्ने ढङ्ग पुर्याएर गर्न टाइम लाग्दैन। तर गरी खाने खालको चाहिँ म जो देखिरहेको छु, यसले त मलाई यति उत्साहित बनाएको छ। 20वटा मुद्दा मलाई लाग्यो भने पनि म यो देशमा सुरक्षित छु, अन्तिम अवस्थासम्म जनता र देशको लागि लड्नुपर्छ भन्ने भावनाको विकास आज मलाई अझ बढाएको छ। जनताको छोराले पाउने चिज के हो? एउटा पार्टीमा लागेर त्यसको केन्द्रीय सदस्य पटक पटक भइसके, अत्यधिक मध्ये जनताका छोराले पाउने मन्त्री हो। मन्त्री म जतिपल्ट तपाईँहरूले चुनाव जिताए उतिपल्ट रोजी रोजी भइसके। त्यही मन्त्री पनि रोकिए, एक महिनासम्म प्रस्ताव गरेको एक महिनासम्म स्वास्थ्य मन्त्री मलाई एक महिना अड्काए। लास्टमा आएर पार्टीभित्र पनि पार्टी बाहिर पनि म अलिक गज लिन पर्यो, गजेँ। 3 दिनभित्र भेटाइहालेँ फेरि। मलाई थाहा छ यो देश मैले चिनेको छु, नेता पनि चिनेको छु, जनता पनि चिनेको छु, विपक्षी पनि चिनेको छु, पक्ष पनि चिनेको छु। कसको दम कसको हैसियत के के हो त्यो सबै विपक्ष पनि थाहा छ। सिन्धुपाल्चोकका म तपाईँहरूलाई भन्न चाहन्छु, एउटा चुनावपछि हामीले विपक्षी नै पाउन गाह्रो हुन्छ। एउटा चुनाव अघि साथीहरूले चाहिँ एउटा जितेको ठाउँमा 8वटा जिते भन्नु, के 6वटा जित्यौँ 2वटा बाँकी भयो। तपाईँहरू यसै गरी काङ्ग्रेसले यही हैसियतका साथ, यही ऊर्जाका साथ, यही हिम्मतका साथ, यही कामका साथ अगाडि बढिसकेपछि चुनाव लड्न खोज्नेले किन लड्छ? जित्नका लागि। विपक्षी पार्टीले टिकट नपाउने, हाम्रो पार्टीमा आएर टिकट दिन्छ भने आइहाल्छु भन्नेहरू ठुला ठुला पदमा बसेका मान्छे यो मान्छे आज पनि आउँछ। म तोकेरै भनिदिन्छु नि, सुनकोशी गाउँपालिकामा त्यहाँको प्रमुख म कहाँ 2-3 पल्ट आएकै हो, टिकट दिए आउँछु दाइ, हामीले जित्छौँ, तपाईँलाई किन ल्याउने जिताउने यहाँ ल्याएर बेकारमा हामी कमजोर भएको भने नभन्दै एमाले र माओवादी लिएर भोट खाँदा पनि हाम्रो उम्मेदवार पूर्व गाउँपालिका अध्यक्षजी जम्मा 41 भोट आयो। त्यो पनि 445 भोट काङ्ग्रेसको भोटै आयो। र अब बिस्तारो बिस्तारो म यो कुरा पनि भन्न चाहन्छु कि काङ्ग्रेस हुँदै नहुनुहोस्, म पनि नहुँ, तपाईँहरू नहुनु। काङ्ग्रेस भएपछि भोट चाहिँ काङ्ग्रेसलाई हाल्नुपर्छ। त्यति भए काङ्ग्रेसले चुनाव जित्छ। 48 सालमा चुनाव हारे थोरै भोटले, हिसाब गरेको त 1000 चान्चुन भोटले हारे, 3000 भन्दा बढी भोट अन्तर्घात भएको हिसाब आयो। त्यसपछि 56 सालको चुनावमा हामीले अन्तर्घातीहरूलाई पिट्दै थुन्दै गरे त त्यहाँ अन्तर्घातै भयो भने जितिहाल्यौँ अर्को। त्यसकारण कहिले काहीँ अनुशासन कायम गर्नका लागि यहाँ लेखापढी गरेर यहाँ लिस्ट बोकेर क्षेत्रमा आउने होइन, ठाउँको ठाउँ ठेका। त्यो तरिका मलाई थाहा छ, तपाईँहरूलाई थाहा छ, सबैलाई थाहा छ। र आइन्दा अब आउने चुनावमा टिकट वितरणका लागि सकिएको सन्तुलन मिलाउने कोसिस हुन्छ। तर अब छ्याङ्गिन थाल्यो भने उपाय खोज्नु पर्यो। त्यसमा पनि मैले बारम्बार भन्ने गरेको छु, जसले टिकट पाएन अर्को पटक पाउँछ, जो हार्यो उसले जित्छ फेरि पटक। म पनि त कहिले हार्ने कहिले जित्ने भएको होइन, तर जो अर्कालाई हराउन भनेर हिँड्छ ऊ इतिहासमा कहिले जित्दैन। त्यस कारण यो कुरा पनि हामीले याद गर्नुपर्छ। सिन्धुपाल्चोकमा अब हामी माओवादी एमाले सेमाले झाले रासोपा यो केही गफला हान्ने पनि काम छैन। समय धेरै खेर नहालौँ यिनीहरूका पक्षमा। हामीले जनताको पक्षमा राम्रा काम गरौँ, विकासका काम गरौँ, जनताको सुख दुःखमा साथ दिउँ, जनताले आँसु बगाएको बेलामा आँसु पुस्नतिर लागौँ, भूकम्पले थर्काउन थाल्यो छेउमा गएर उभियौँ, बाढी पहिरोले बगाउन थाल्यो गएर बचाउँ, जसका बालबच्चा टुरा भए पढाइदिउँ, जसले खान पाएन लगेर उनीहरूको घरमा लगेर खाद्यान्न लैजाउँ, जसले लाउन पाएन त्यो व्यवस्था गरौँ। सच्चा जनप्रतिनिधिको काम यही हो र नेपाली काङ्ग्रेसले आजसम्म यही गरिआएको छ। र सिन्धुपाल्चोकमा कम्तीमा पनि जनतालाई विपद पर्यो भने कहाँ छ एमाले, कहाँ छ माओवादी, किमार्थ उनीहरूकै कार्यकर्ताले हेर्दैनन्, कहाँ छ काङ्ग्रेस भनेर खोज्छन्। त्यो छाप हामीले बनाएको छ, तपाईँहरूले बनाउनु भएको छ। त्यसकारण हामी त्यसका लागि लागौँ। राजनीतिमा यो धेरै फ्यान्टा कुरा गरेर हिँड्नु पनि जरुरी छैन, तर फ्यान्टा कुरा गरेर हिँड्नेहरूलाई चाहिँ तल आउने एउटा माध्यम सामाजिक सञ्जाल रहेछ। आजकल समातेर घर आएर जिउ खोज्न जाने फुर्सद हामीलाई हुँदैन। त्यसैले सामाजिक सञ्जालमा तरो तपाईँहरू प्रस्तुत हुनुहोस्। हिजो काम गर्दै आएका साथीहरू त्यही ढङ्गले अझ बढी जोसका साथ काम गर्नुहोस्। नयाँ आउनु भएको साथीहरू पनि मैले अहिले भने 29 वर्षको केटा सांसद भइसक्यो सिन्धुपाल्चोक काङ्ग्रेसबाट। त्यसैले फेरि दोहोऱ्याएँ, 82 वर्षको बुढा पनि जनप्रतिनिधिको चुनाव जितेको उम्मेदवार मात्रै होइन भने जित्ने हो क्या भ्याली। र अर्को पटक तब हामी सबै यसरी चाहिँ नडरिएर, मैले भन्ने गर्छु बेला बेलामा हियाकुलाले मिचेर जनताको पक्षमा उभियौँ। जनताको पक्षमा उभिने साहसिक मान्छेले कहिलेकाहीँ प्रकृतिमाथि पनि विजय गर्छ। मैले एउटा कुरा भन्ने गरेँ, मलाई कोभिड, मलाई के अरे यो खुट्टा फ्र्याक्चर भयो, दुईटै खुट्टा प्लास्टर भयो। प्लास्टर गरेपछि 4 हप्ता 7 चौको 28 दिन आराम गर्नुपर्छ भन्नुभयो डाक्टर साहबले। मलाई चुनाव आइसक्यो, कहाँ गर्नु आराम न साथ। त्यसपछि म हिँडेँ गाउँतिर भोलिपल्टबाट। एक थरी साथीहरूले यसो आँसु बगाउन थाल्नुभयो, माया गर्न लाग्यो, यो फ्र्याक्चर भएको प्लास्टर बिग्रियो भने के गर्नुहुन्छ भन्नु। मैले रिप्लास्टर गर्ने भन्ने। अनि अब के भन्छ, तपाईँहरूको यो खुट्टा चाहिँ सधैँभरि बर्बाद हुन सक्छ, के गर्नु, के बर्बाद हुन्छ, बर्बाद हुँदैन, रेस्ट गर्नुहोस् भने। मैले रेस्ट गरेँ भने कम्युनिस्टहरूले रेस्ट गर्छन् भने म दुईटा पैसा तिर तिरेर फान्डाङ फान्डाङ स्वास्थ्य सामग्रीदेखि लिएर खाद्यान्न बोकेर चुनावी प्रचारमा जिल्लाभरि म हिँडेँ। तपाईँहरू सारा खट्नुभयो, काङ्ग्रेसको पक्षमा निर्वाचन भयो, अत्यधिक मत काङ्ग्रेसले ल्यायो, चुनाव जित्यो, जित्या हो कि होइन? र मैले चुनाव सकिएपछि फिजियोथेरापी गराएँ। गर्ने बेलामा मेरो दुइटै खुट्टा बराबर रहेछ, त्यो प्लास्टर गरेको खुट्टा चाहिँ सानो हुनु पर्थ्यो मेडिकलले। अनि त्यो फिजियोथेरापिस्ट भाइले चाहिँ होइन अङ्कल तपाईँको त बराबर रहेछ खुट्टा भन्नु। मैले के सानो ठुलो हुनुपर्ने भने होइन। अनि अहिले तपाईँ यसरी हिँडिरहेको कारणले गर्दाखेरि हामीले मेडिकल्ली यसरी हिँड्नुहुन्छ भनेर सल्लाह दिन मिल्दैन। त तपाईँ खटिरहेको कारणले त्यो खुट्टामा केही टेक्नुभयो, त्यो खुट्टा सानो भएन, राम्रो भएछ, तपाईँलाई चाँडै बिसी हुन्छ भन्यो। 11 दिन मैले फिजियोथेरापी गरेर यो खुट्टाले के हाल्न हुन्छ। त्यस कारणले सक्रिय जिन्दगीले, जाँगरिलो जिन्दगीले मेडिकल्ली पनि उसले विजय गर्न सक्यो, चिकित्सा शिक्षालाई पनि पराजय गर्न सक्यो। त्यसो भने तपाईँहरू सधैँ यसै गरी नहिँड्नुहोस्, फेरि ठाउँको ठाउँ पर्ला, तर मैले चाहिँ जितेँ। त्यसकारण सक्रिय जिन्दगी बिताउने, आर्थिक रूपमा आफ्नो घर बार परिवार बिगारेर राजनीति नगर्ने, व्यावसायिक हिसाबले तपाईँहरूले आफ्नो व्यवसायलाई अगाडि बढाउँदै जाने, अप्ठ्यारो जहाँ पर्छ, जसले ठग्न खोज्छ, जसले दुःख दिन्छ, जसले बदमासी गर्छ, जसले अन्याय गर्छ, त्यो ठाउँमा हामीलाई उभ्याउनुहोस्, हामी तपाईँहरूको साथमा हुन्छौँ। तर राम्रा काम गरेर कमाउन खोज्दा नचाहेको परिस्थिति आउँछ भने हामी साथमा हुन्छौँ। तपाईँहरूले नचाहेको काम गर्नुमा त कोही न कोही पनि हुँदैन। अब अहिलेको त एक टेलिफोन गर्ने रेकर्ड भएर बसिया हुन्छ। त्यसमा त्यसरी छैन। राम्रा काम राम्रा जिन्दगीका लागि गर्नुहोस् र साथमा पार्टीको राजनीति पनि गरेन भने तपाईँहरूलाई अप्ठ्यारो परेर साथ दिने मान्छे, साथ दिने ठाउँ, अडेस लाग्ने ठाउँ पनि हुँदैन। र राम्रा काम जसले गर्छ उसैलाई बढी विघ्न बाधा आइलाग्छ। त्यस कारणले पनि एउटा दह्रो नेता र पार्टी, दह्रो पार्टी चाहिन्छ साथ। र म अब धेरै लामा कुराहरू नगरिकन तपाईँहरू, म 2033 सालबाट